मैले यो चाहिँ गरिदियो। बाउलाई जाने बेला पनि हुन लाग्यो। एकछिन चाहिँ हाम्रो दाइ भेट्नु आउनु भएको छ। राम्रो छ है। मलाई भेटाइसक्यो यो। छोड्नु हिँडेको हामी यहाँ।
त्यो वाला देऊ न त जस भयो वाला।
हजुर चिया खानु।
आज हाम्रो खाजा। Bye bye, good night. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आज बिहान आँगन सफा गरेकोदेखि भ्लग स्टार्ट गर्दैछु। यतातिर मैले सबै सफा गरिसकेँ। पानी चाहिँ यहाँबाट थापेको मैले यहाँबाट। अनि राति धेरै पानी आयो कि, अनि त्यो भएर चाहिँ त्यो जारहरूमा बाटामा थापेर अनि आज लुगा पनि बाहिरै धोएको, पानी भएर चाहिँ। अनि आमा लुगा सुकाउँदै हुनुहुन्छ, सबैले मिलेर चाहिँ लुगा धोएको। अनि यहाँ पानी खेरो जान्छ भनेर चाहिँ हामीले जार जार खाली, अहिले म जारमा पानी लिन जाने हो। अनि फ्याक्ट्रीमा टाइम खाली थियो जार, त्यो भएर चाहिँ पानी थापेर राखेर यसरी चाहिँ म यहाँ आँगन धुँदैछु।
त्यो वाला देऊ न त जस भयो वाला।
के होइन भनेको यसले पुरा प्याकेट दिएको होइन,
पुरो प्याकेट सिङ्गो प्याकेट दिएर एउटा प्याकेट ल्याऊ अरे क्या। Thank you बाबु।
3 पिस छ, 4 पिस छ त्यसमा त। ए ल ल, खाऊ खाऊ खाऊ, मजाले खाऊ खाजा। म जान्छु भित्र, के पाक्दैछ रेडी हुनु पर्यो।
बाबु
चाय
दाल चिया दुध त नजर हटी दुर्घटना घटी भन्ने थाहा छैन, उम्लिँदैन हेर्दा हेर्दा त आँखा एक फेर झिम्का न, दुध त जान्छ।
यहाँ दुध उम्लेको छ क्या यहाँ तल। यहाँ तल छ गइसक्यो।
यो 1 लिटर दुधमा यति बचे त होइन, चिया पकाएर हो।
चाय 5 कप अनि 1 कप।
कसले? ए आइपुग्यो हाम्रो।
आउनु चिया खानु, आउनुहोस् हजुर चिया खानु।
आज हाम्रो खाजा नमकिन र चिया।
मटर हो मटर गाडी।
यहाँ त नमकिन भन्छ नि यसलाई,
पढ्नु बस है।
अरूतिर। लिनु भाइ, के के आयो भाइ? घामको छाया हो कि? छोड्नु हिँडेको हामी यहाँ।
ल अबदेखि यही लुगा लिएर धुनुपर्छ।
लिक्विडले पोचा मारेको मैले पछि। Bye bye. अब फेरि आफ्नो आफ्नो ठाउँ काममा हिँड्यौँ हामी चाहिँ। अब कविता गयो, अब एकछिनमा म जान्छु। हाम्रो बाबुको खाजा रेडी भयो, यो अन्डा र माम
अन्डा पनि यसले त साह्रै ढुटाइदियो के, पिस पिस हालिदिनु पर्छ नि।
ठिकै त छ।
दाल बन्दैछ आज। Thank you. मेरो लागि फेरि एक कप चिया बन्यो, किनभने ढिलो भइहाल्यो पानी लिएर आउँदाखेरि।
त्यसको ढक्कन चाहिँ खोइ त त्यो
पानी पनि लिएर आइसकेँ 2 जार। अनि
बाबु,
अब चिया खान्छु अनि निस्किने।
सस त लाने होइन नि।
निस्केको पोका पोकी लिएर। आमा पनि बाई बाई। आमा टाँक खै म देखाइहालौँ त टाँक लगाएको तरिका। यो यहाँ रे, यो यहाँ रे, के हो यस्तो टाँक नयाँ डिजाइनको। ल सोनी बाई।
Bye bye.
अन्त 9 बज्यो घरमै।
बाबुको प्यान्टको यो पनि तल झरेर सिलाइदिनु पर्यो।
म चाहिँ पसल आइसकेँ साथीहरू। पसल आएर बाहिर बढाल बुढेल गरिसकेँ सबै। अनि यो मलाई यहाँ एकछिन एउटा कामले पोका पोकामा धेरै लुगाहरू राखेको हुन्छ क्या यहाँ। मलाई एउटा कलरको भित्री चाहिएको भएर चाहिँ मैले यो खोजेँ। भित्री खोज्दा एउटा कुरा पाएँ फेरि यहाँ। मैले अस्ति त्यो सफा गर्दाखेरिमा यो खोजिराखेको, त्यो लुगाको त्यो धुलोहरू हुन्छ नि त्यो झार्नुलाई के, यो पाएन होइन। आज मलाई चाहिएको छैन यो, आज यो पाएँ। फेरि अर्को चिज खोज्दाखेरिमा अब त्यो अरू जुन चिज खोजेछ त्यो भेटाउँदैन होला पक्कै पनि। एउटा भित्रीको टुक्रा चाहिएको थियो यहाँ मलाई, त्यो कलर यहाँ छ जस्तो त लागेको थियो, छैन क्या हो, खोइ कुन चाहिँ पोकामा छ।
यो सबै जति पनि यो पोका छ नि, यसमा धेरै कुनैमा कटिङ राखेको छु, कुनैमा यो ठुल्ठुलै कपडाहरू छ कि यस्तो यस्तो, यो एकदम राम्रो राम्रो के यो। अनि यस्तो यस्तो छ। अहिले यसमा पाएन मलाई, अर्कोमा खोजौँ है त। यो निकाल्छु म, एकछिन क्यामेरा बन्द गर्नु पर्यो। मलाई भेटाइसकेँ यो छन् त पर पनि छ, तर मैले यो टुक्राबाटै निकालौँ न भनेर चाहिँ अस्ति के को लागि काटेको थियो, अनि यो टुक्रा थियो कि यहाँ, अब यसबाटै म बनाउँछु भनेर भित्री हाल्नु पनि थियो, त्यो भएर काटेर चाहिँ राख्छु आज भनेर त्यहाँ, त्यो भएर यो निकालेको। त्यतिको कपडाहरू पनि यो लिएर आएँ मैले, बाहिरतिर बढालेँ, सटरहरू खोलेर बढाल बुढुल गरेँ। अब म यो भित्रतिर यस्तो फोहोर छ, यिनीहरू सफा गर्छु। मैले बढाल बुढाल गरिसकेँ, अब 12 10:45, ए 11:45 भइसक्यो। मैले आएर यो लास्ट ब्लाउज हो यो चाहिँ रातोमा, अनि यो जोडजाड गरेँ। अनि यो पछाडि यति लगाइसकेको छु, यो काटेर अब यसमा माथिबाट त्यो हाल्नुपर्ने छ। यति भइसक्यो। अब 12, 11:45 भयो, 12 बजीतिर खाना तताउँछु अनि खाना खानु पर्ला। यो ब्लाउज रेडी भयो भने हातको काम त म घरमा गरिहाल्छु। यो रातो ब्लाउजको काम चाहिँ सकिन्छ, हातको कामहरू चाहिँ बाँकी रहन्छ। मेसिनबाट चाहिँ सबै ब्लाउजहरू रेडी हुन्छ, निस्किसक्यो अब भनौँ। यो मलाई कति आधी घन्टा या 1 घन्टा लाग्छ होला। पहिला चाहिँ म खाना तताउनु राखिहाल्छु, त्यसपछि यसको काम गर्छु, अनि खाना तताउँछु, अनि त्यसपछि खान्छु। यो कति गर्नु सक्छ अहिले हेर्छु, अनि त्यसपछि खाना खाइसकेपछि चाहिँ अनि यो काम सकाएर चाहिँ त्यसपछि अर्को काम गर्नु पर्ला। त्यही हो। अब म खाना तताउनु राख्छु पहिला, 15 मिनट यताउता गर्दा लागिहाल्छ। यसको यो बनाउनु एकदम टाइम लाग्ने कि। अब चाहिँ म पहिला खाना तताउनु राख्नु पर्यो। मेरो यो ब्लाउज सक्यो। अब चाहिँ कुन चाहिँ हो, एकछिन। यो चाहिँ मैले बाउला जोड्नु मात्रै लिएर आएको थिएँ, यो बाउला जोड्नु लिएर आएको थिएँ। यो चाहिँ पुरै सुरुदेखि नै सिलाएको, मैले काटेर मात्रै राखेको थियो। अनि यो पनि भयो। यो चाहिँ अब राति हातको काम हुन्छ। कति रहेछ गला, यो चाहिँ राति हातको काम हुन्छ। यो बाउला जोड्यो, अनि यो चाहिँ सातवटै अब त रेडी भयो भनौँ। जस हातको काम थोरै थोरै दुईटाको जस्तो बाँकी छ खिप लगाउने, अरू सबै सक्यो यो। अनि अब म अर्को कटिङ गर्छु। अघि एउटा कटिङ गर्ने थियो, त्यो कटिङ गरेर राख्यो, अनि त्यो सिलाउँछु अहिले एकछिनमा। के सोच्दै थिएँ मैले भने, ए अनि फेरि यो छ के, ओहो फेरि अर्को याद आएछ नि, यो हो कि कुन चाहिँ हो, ए यो फिटिङ गर्नुपर्ने पाकिस्तानी कुर्ती रे, आज चाहियो रे। अहिले अस्ति नै हो यो दिएको थियो बहिनीले, अनि अब आज अघि फोन आइसक्यो थियो बनाउनु। यो के भन्नु लाग्यो भने यो साडी यो पर्सीको लागि अघि आएको यो कामहरू यो चाहिँ पर्सीको लागि चाहिने रे। फेरि उहाँहरू फेरि रेगुलर कस्टमर हो नि त, फेरि बनाइदिनु नै पर्ने हुन्छ। त्यो भएर चाहिँ म यो बनाउनु यो कटिङ गरेर राख्छु। आज कटिङ गऱ्यो भने भोलि सिलाउनु मिल्यो। अनि अहिले अर्को सिलाएर टाइम पायो भने एकछिन जोडेर राख्छु यो। अनि यो ब्लाउजको कपडा चाहिँ एकजना दिदीलाई चाहिँ मिलेन के, योबाट अलिक कम हुन्छ नि त ब्लाउजको कपडा, अनि फेरि साडी कम हुन्छ भनेर ब्लाउजको पनि साडी नै राख्नु भएको छ, मैले नकाट्नु भनेको। अनि त्यो भएर यो चाहिँ एकजनालाई चाहिँ यहीँको कपडालाई रोज्नु भएर यो काट्ने हो। अनि एउटा साडी त यसमै भइहाल्छ, यो ब्लाउज छ, यो दुइटै काट्छु म पहिला, सेम छ दुइटै साडी अनि ब्लाउज मात्रै छुट्टै। यसलाई चाहिँ म प्याक गरेर राखिदिनु पर्यो, लानुपर्छ घरमा। यो चाहिँ अलिक ठुलो साइज, एकजना ठुलो साइज हो, त्यो भएर ठुलो फर्म झिकिरहेको छु म, एउटा चाहिँ सानो साइज भनेर यता अघि नै ट्राई गरेको यो फर्महरू पनि दुइटै काट्छु होइन। यो पर्सि बिहान 11 बजी भन्नुभएको छ, अब नगरिदिएर पनि नहुने होइन, त्यो भएर यो चाहिँ कटिङ गरेर राख्छु। अनि अर्को सिलाएपछि यो टाइम भयो भने यो जोड्छु, यो छ। अनि मेरो अर्को अर्डरकोहरू चाहिँ उहाँले चाहिँ यो महिनाभरिमा दिनु भन्नुभएको थियो, अनि फेरि उता पुग्दाखेरिमा ढिलो हुन्छ भनेर म चाहिँ कोसिस त गर्ने चाहिँ यो महिनामा सकाउने। पास्ने सेट त काटेको छैन मैले अहिलेसम्म, ब्लाउज 7वटा यो रेडी भयो, दुईवटा 9वटा ब्लाउज हो जम्मा उहाँहरूको। अनि के गरौँ म, पहिले यही काट्छु जे भए पनि। मैले एउटा काटिसकेँ अनि यो काट्छु भनेको त अलिक खुम्चेको रहेछ र आइरन गर्नु पर्ला भनेर तबसम्म मैले चिया पकाइसकेको छु। अनि यो बिस्कुट छ, यो खान्छु पहिला, भोक लाग्दैछ। मेरो चिया चाहिँ भरि भएछ के, त्यहाँ फाल्नु मन लागेन अनि मैले पुरै हालिदिएको। दुध माथि दिदीले, अफिसको दिदीले यति दुध दिनुभएको थियो, मैले थोरै पानी हालेको। अनि एउटा ब्लाउज मैले यहाँ काटिसकेको छु। अनि भोक लागेर यो मेरो खाजा पहिला म यति खाइसक्छु, त्यसपछि त्यो आइरन गरेर काट्छु। अनि मैले अर्को भनेको ब्लाउज पनि गरिसकेँ, अहिले देखाउँछु म। त्यसलाई त्यो पनि हातको काम बाँकी छ। अनि त्यसपछि मैले अब यो दुईवटा काटिसकेपछि ए टप्स फिटिङ गर्ने छ हो, अघि मैले कुर्ती देखाएको फिटिङ गर्ने छ, अहिले बेलुकातिर दिनु पर्ला, बिहानै जानुपर्ने रे। सेम कुर्ती छ दुईवटा। घरमा हामीले ल्याउने दुध जस्तो मिठो हुँदैन कि दुध होइन, त्यही पनि काम चलाउ ठिक छ। घरको दुधको चाहिँ बास्ना पनि कति मिठो हुन्छ कि। यहाँ यो दुध चाहिँ कस्तो हुन्छ, त्यो प्याकेटको दुध हो नि त यो नि, कस्तो, त्यो पनि ठिक छ। आज मौसम खराब छ, 4 बज्यो, कस्तो पानी पर्ला जस्तै लागि भइरहेछ, अँधेरो भइरहेछ। चिया र बिस्कुट खाँदै थियो, दिदीले मकै ल्याइदिनु भएको छ फेरि, अब मकै खान्छु म। गुलियो गुलियो रहेछ, ग्यासमै पोल्नु भयो अरे, भोक लाग्ने टाइममा मिठो भयो। अब दुईवटा जस्तो बिस्कुट खान्छु अनि मकै खान्छु, मिठो हुन्छ है हरियो मकै। 10 मिनटको मेरो खाजा खाने टाइम। दुध दिनुभएको भएर मात्रै चिया पकाएको, नभए त म चिया पनि पकाउनु छैन, बरु काम गर्ने थियो। यति खाइसक्यो, सब खाइसक्छु म अब। नङ नेल पलिस मेटाउने पनि टाइम छैन, अर्को लगाउने पनि टाइम छैन, यस्तो हाते। अब यति खाइसक्छु अनि त्यो कटिङ गर्छु अनि फेरि सिलाउनु बस्छु। एकछिनपछि भेट्छु फेरि। अब म यहाँ हाम्रो दाइ भेट्नु आउनु भएको छ, यहाँ बाबु हाई गर्दैन दाइ।
छ Hello hello. बाबुमा के टेन्सन छैन।
म चाहिँ कटिङ गर्दै थिएँ, कटिङ गर्दा गर्दै यसो याद आयो क्या, यो यसको चिरा पनि माथि, यो चाहिँ रेडिमेड हो होइन, पाकिस्तानी डिजाइनको। बाउलहरू पनि यस्तो रहेछ। यसको चाहिँ धेरै काम छैन, सेम दुईटा छ, तर मैले आज चाहिँ एउटा दिनुपर्ने, अब यो बनाइसकेर बोलाउँछु। आज धेरै भिडियोहरू त बनेको छैन, पाहुना आउनु भएको थियो, एकछिन गफ गरेर बस्यौँ हामी, अनि त्यही भएर पनि फेरि मैले यो चाहिँ गरिदिएँ। बाहुलामा यस्तो रहेछ, कति राम्रो है। यसको फेरो चाहिँ यस्तो, कलर पनि कति राम्रो, मिठो कलर के है, रानी पिङ्क राम्रो छ। अर्को चाहिँ कुन चाहिँ कलरको छ यो, त्यो चाहिँ बुधबार भनेको छु, बुधबार दिने हो। यो त सबै यो माथिबाट यसरी हालेको रहेछ कि यो चाहिँ, ए यसरी, तर कलर चाहिँ साह्रै राम्रो छ, मलाई राम्रो लाग्यो। रेडिमेड।
ल यो पनि भयो, फोन गरेको छु, बोलाएको छु, आउँछ होला त्यो बहिनी। को पनि यही छ छनु चाहिँ कलर। यसमा चाहिँ अलि सेम डिजाइन त होइन रहेछ, कौडी रहेछ, कौडी यस्तो रहेछ। यो चाहिँ बुधबार हो, यहीँ भोको पारेर राखिदिन्छु, अहिले भ्याउँदैन। कस्तो हजुर? ल के रे भाषण दिनुहोस् त, जानै पर्नेछ, लगाउनै पर्नेछ।
जानै पर्नेछ, जानै पर्नेछ। आउनु त चित्त बुझ्दैन, आउनै पर्यो, के गर्नु।
कहाँ पुगेको थियो अहिले?
अहिले त म त ऊ रेडन त्यहाँबाट किने आएको, राम्रो छ।
चल चल, ठिक छ ठिक छ। अँ राम्रो सुहायो है, राम्रो पनि देख्यो, बहुत सुन्दर छ।
बनाउने मान्छे पनि राम्रो छ।
लगाउने मान्छे पनि राम्रो छ नि यार, साँच्ची हो, सुन्दर देखेर कति राम्रो सुहायो के।
यो बाउलाई लुज भएन।
अँ राम्रो देखेछ। अरे भगवान्जी, पाकिस्तानी टाइप है, योभन्दा टाइट गऱ्यो भने त राम्रो हुँदैन, टाइट गर्ने भए त धागो लागिरहेछ, म टाइट गरिदिन्छु।
हो, त्यो तपाईँले बनाएको लुगा राम्रै त हुन्छ होला।
यत्तिको ठिक छ कि, फिटिङ पनि ठिक छ, अनि त्यो पनि ठिक छ, राम्रो देखेछ।
ल।
जाने बेला पनि हुनु लाग्यो, एकछिन एक घन्टापछि जान्छु होला। त्यो अघि काटेको एउटा सिलाउँछु जोडजाड गरेर, अनि यो दुइटा छ, यो भोलि हातको कामको लागि घर लान्छु। अनि यो फल्स चाहिँ अहिले कतिवटा मिल्छ, दुइटा हाल्नुपर्ने छ। अहिले मिल्यो भने अहिले सिलाएर लान्छु, मिलेन भने चाहिँ भोलि त्यो बिहान किनेर ल्याउँछु। पेटीकोट पनि छ, किनभने यो कलरको पेटीकोटको कपडा हामीसँग छैन रहेछ यहाँ, मैले सबै खोजिसकेँ। बिहान लिएर आउँछु र फल्सको लागि पनि बिहान ल्याउँछु। अनि यो चाहिँ म अहिले बोकेर जाउँ कि के गरौँ सोच्दैछु। अनि यिनीहरू भयो, यो चाहिँ म बिहान उठेर फेरि 6 बजे उठेर बिहानै सिलाउँछु म यो। अनि त्यो भएर यो चाहिँ अहिले गएर चाहिँ म यिनीहरूको तुना लगाउने छ दुइटाको, अनि दुइटाको हुक लगाउने छ, र एउटै चाहिँ हातको काम छ, बहिनीले पनि गरिदिन्छ, सघाइदिन्छ। अनि बिहान उठेर यो सिलाउँछु। अनि अर्को चाहिँ जुन यसको साथमा यस्तोवाला अघि काटेको थियो त्योवाला चाहिँ म एकछिन जोडजाड गरेर चाहिँ लान्छु। त्यही छ नि, यति काट्नुको लागि फेरि यति धेरै यिनीहरू झिक्नुपर्छ कि कुन चाहिँ मिल्छ कुन चाहिँ मिल्दैन भनेर। यो चाहिँ राख्छु म अहिले। अनि यतै कोचारिदिन्छु, कुनै दिन अब राम्ररी मिलाउनु पर्ला। त्यस्तै छ। पराको कति कति भयो, अस्ति शुक्रबार एक हप्ता भयो, हप्ता दिन 8-9 कति दिन भयो होला, 8-9 दिन त भयो होला त्यो लगाएको। त्यो कहिले कपडा मिलाउने त्यसमा अब थाहा छैन, कुन दिन फुर्सद हुन्छ। अनि यो खाली मान्छेले हेर्दा किन खाली राख्यो होला भन्ने लाग्छ होला, भुइँतिर कपडा यत्रो छ, माथि चाहिँ खाली छ भन्ने लाग्छ होला पसलमा आउनेहरूले चाहिँ। अनि त्यस्तै छ, भ्याएकै छैन मैले, त्यो भ्यायो भने मिलाउँछु। अनि एउटा साडी त्यहाँ छ, अनि यसमा पेटीकोट छ, त्यही साडीको पेटीकोट एउटाको चाहिँ ल्याउनु भएको रहेछ, एउटाको छैन। अनि त्यो गर्नु छ। यो मेरो रातो कटिङ त्यही छ, अरू यस्तै छ, फेरि त्यस्तै भएको छ फोहोरहरू। अनि त्यही हो, अरू त केही छैन। अनि यो म अब एकछिन सिलाउँछु, यसलाई जोडजाड गर्छु। अनि यसको साथमा फेरि यो बर्डर एकदमै ठिक्क के यो यसैताको मिल्ने ठ्याक्कै कलरको छ, यो हाल्छु कि यो हाल्छु कि यो हाल्छु, यो दुइटामा एउटा कुन चाहिँ मिल्दो रहेछ ठिक्कै, अनि त्यही हाल्छु म। अनि जुन राम्रो देख्छ त्यही मिलाएर राखिदिने छु मैले। यो घरमा लानुपर्ने कुरा चाहिँ नि ठ्याक्कै निकालेर लग्यो भने चाहिँ मलाई अनि पछि खोजिरहनु पर्दैन के, त्यो भएको कारणले चाहिँ। तर यो कस्तो राम्रो मिलेको देखिरहेछ। म यसको लागि चाहिँ धागो खोज्नु पर्यो, धागो पनि मिल्दो छैन क्या हो। टाइम पनि एकैछिनमा भएको जस्तो लाग्छ मलाई त, कामै भ्याएको हुँदैन। यो त मिल्यो। सबै धागोहरू धेरै चाहिने धागोहरू चाहिँ ठुल्ठुलै रोल लिएर राखेको हुन्छु मैले। ल यतिको त यसलाई मिल्यो, अरू चाहिँ नमिल्ने रहेछ कि। ओके, धागो त्यति धेरै मिल्ने धागो रहेनछ, के गर्ने अब त्यसमा चाहिँ छैन रहेछ। यस्तो चाहिँ मसँग तिनवटाको लागि त मिल्यो, अर्कोको लागि मिलेन, त्यही कुनातिर खोज्नु पर्ला। ए भद्रगोल छ भुइँतिर पनि, यतै बरु यो चाहिँ मिल्छ कि हेर्नु पर्यो। बरु यो अलिअलि मिल्छ होला भित्र, यो बाहिर बाहिर जोड्नुलाई यो पछि अहिले जाँदा जाँदा बाटोमा किन्नु पर्ला।
अब चाहिँ एकछिन यो जोडजाम गर्नु पर्यो। कति बज्यो? बज्नुलाई 6 बजिसक्यो, 6 बजेर 8 मिनट भइसक्यो। अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्छु। आजलाई यति नै साथीहरू। म एकछिन यो जोड्छु, जोडजाड गर्छु। म साथ आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night.